आज चाहिँ हामीले अरू बेलाको भन्दा डिफ्रेन्ट तरिकाले माछा मार्ने प्रयास गरेको छौँ, के कस्तो हुन्छ हेर्नुहोस् है त।
हेलो नमस्कार, गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। मलाई त भन्न पनि लाज लाग्छ है गाइज। आज हेर्नुहोस् न, म त सुतेको सुतेको चाहिँ अलार्म अफ गरेर फेरि सुतेछु, 15 मिनट लेट भएर त्यही भएर छिटो छिटो उठेर मुख धोएर कपडा लगाएर टाप हाने। ब्रस पनि गरेको छैन मान्छे मैले। त्यत्तिकैमा मुख मात्रै धोएर हिँडेको, अगाडि हेर्छु बाटै देख्दिनँ, झन्डै लडेँ यहाँनिर। खासमा चाहिँ के भएर यस्तो भयो भने नि गाइज, आज हाम्रोमा चाहिँ वाइफाईको अहिले रिचार्ज सकिरहेको छ नि त, त्यही भएर चाहिँ बेलुका मैले दाइहरूकोमा गएर चाहिँ एडिट गरेर चट्टसँगले भिडियो सिडियो अपलोड गर्दाखेरि चाहिँ एकदम लेट भइसकेको थियो। त्यही भएर आएर सुत्दाखेरि निन्द्रै पुगेन क्या। त्यही माथि खासमा चाहिँ आजदेखि मेरो इभिनिङ ड्युटी भन्ने कुरा भएको थियो क्या, तर म्यामको चाहिँ कारणवश डक्टर आउनु भएन अरे, उहाँ चाहिँ बिरामी हुनुहुन्छ नि त। अनि अब एक दुई दिन बाद मात्रै आउँछ अरे डक्टर, अनि त्यसपछि डक्टरलाई भेटेर अनि चाहिँ क्लिनिकमा देखाएर चाहिँ आउनुहुने अरे। त्यही भएर अझै पनि थप एक दुई दिन चाहिँ मेरो मर्निङ ड्युटी हुन्छ होला सायद है त। धन्न मेरो बसन्ती भएर चाहिँ कम्पनी ढिलो आइहाल्यो भने आउँदाखेरि चाहिँ लेट हुँदिनँ क्या, 2 मिनटमा आइपुगिजान्छु। ठ्याक्क कम्पनी आइपुगेको गाइज, मेरो बहिनी चाहिँ एक्लै काम गरिरहेको। धन्न आजकल कस्टमर खासै आउँदैन नि त, त्यही भएर चाहिँ एक्लै सबै थोक एडजस्ट गरेँ, नत्र भने मलाई मार। अनि त्यसो कुरा खलिबली, अनि त्यसपछि चाहिँ एकछिनमा यताउति काम गरेपछि चाहिँ टटोसँगले खाजा पनि रेडी भएछ नि त, अन्डा, अनि त्यसपछि यो अलरेडी बनाएको हुन्छ क्या, यो रोसी भन्छ क्या। अनि आज खाना चाहिँ मन लागेको थिएन खासै, त्यो तेलै तेल ओइली देखिरहेको थियो, त्यही पनि खानै पऱ्यो भनेर खाइदिएँ अलिकति ग्यास्ट्रिकको दबाई सम्झेर। ठ्याक्क खाजा साजा पनि खाइसक्यो। अनि त्यत्तिकैमा चाहिँ एउटा स्यान्डविचको अर्डर आयो नि त, बल्ल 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 आजकल त यो स्यान्डविच बनाउन छोडेर होला गाइज, म त स्यान्डविचमा के हाल्ने कसो हाल्ने दिमागमै रहन छोडेँ, बिर्सिजान थालेँ, त्यही पनि बनाएर दिइहालेँ। यो चाहिँ टेकअवे थियो नि त, त्यही भएर बनाएर पठाइहालेँ। अब त्यसपछि अब त्यही त हो नि गाइज, अरू काम त छँदै छैन अचेल। त्यसपछि चाहिँ डेट्स प्याक गरौँ भनेर बसेको त अरू बेला भन्दा डिफ्रेन्ट आएको रहेछ यो चाहिँ, खाएको त मिठो मिठो रहेछ। अनि अर्को इन्ट्रेस्टिङ कुरा है गाइज, आज चाहिँ मेरो अल्छी बहिनीले चाहिँ म सब्जी पकाउँछु भनेर पुरा सिक्रेटमा गएर ल्याप्लुप ल्याप्लुप पारेर मासु पकाइहाली चाहिँ हो। अनि त्यसपछि अब चाख्नु त पऱ्यो के कस्तो भनेर म चाहिँ गएर अनि खान थालेको, तर कसम चाहिँ भनेको मासु चाहिँ एकदम बवाल मिठो बनाएको थिएँ यार, एक थाल चाहिँ भात गयो मेरो। त्यसपछि खाना खाएर गएर चाहिँ अनि हल्का फुल्का काम बाँकी थियो यो प्याकेजिङको, अनि यो काम पनि सकाइहालेँ। अनि त्यसपछि स्यान्डविच बनाउनु पर्ने थियो नि त, अनि त्यसपछि किचनतर्फ लागेँ। त्यसपछि चाहिँ रुम जाने बेला पनि भइरहेको थियो नि त, अनि त्यसपछि चाहिँ छिटो छिटो प्याक गरेर अनि त्यसपछि ठ्याक्क बक्समा हालेर रेडी। अनि त्यसपछि म पनि रुम जानको लागि रेडी, अनि आफ्नो बसन्ती निकालेर म चाहिँ लागेँ रुमतर्फ। त्यसपछि रुम चट्टसँगले आएर अनि मस्त एकछिन सुतेर अनि उठेर चाहिँ अनि दाइहरूसँग माछा मार्नलाई म गएको थिएँ आज चाहिँ अर्को साइड। म चाहिँ खासै जान्दिनँ नि त, त्यही भएर म चाहिँ माछा बोक्ने, दाइहरू चाहिँ माछा मार्नु। आज चाहिँ खासै धेरै मारिनँ। त्यसपछि चाहिँ रुममा आएर फ्रेस भएर अनि दाइहरूले खाना खान बोलाउनु भएको थियो र म चाहिँ आएँ खाना खान। सो गाइज, आजको लागि मिनी भ्लग चाहिँ यति नै। सबैजनालाई गुड नाइट, बाई।